हेलो गाइज, एनदर डे अनि एनदर भ्लगमा स्वागत छ होइन। सो आज चाहिँ 90 डे च्यालेन्जको 20 डे होइन। सो 20औँ दिनमा चाहिँ आज कस्तो फिल भइरहेछ भने लाइक म क्यामेरामा बोल्न डराउने, अरूको अगाडि बोल्न डराउँथेँ नि त। सो अहिले चाहिँ कन्फिडेन्स बढिरहेछ होइन। सो अरूले के भन्नुहोस् के गर्छ सँग मतलब भएन कि मलाई आफूलाई इम्प्रुभ भइरहेछ। अनि आफूलाई मलाई एकदम मजा, लाइक मलाई भ्लग बनाउँदा भिडियो बनाउँदा एकदम मजा आउँछ होइन। मजा लाग्थ्यो पहिले, तर पहिला डराउँथेँ होइन, तर अहिले चाहिँ डर लाग्दैन होइन। लाइक ममा इम्प्रुभ भयो अनि जे मेरो खुसी हो नि त्यही म गर्न गइरहेको छु क्या। लाइक हुन्छ नि, म कोरिया आएको दुई ढाई वर्ष भयो होइन। दुई ढाई वर्षमा चाहिँ लाइक हुन्छ नि यसलाई खुसी लाइक साथीभाइ, इष्टमित्र, आफन्त होइन, सबै अब हुन्छ नि जो क्या आफ्नो नजिकको सबैलाई खुसी बनाउन खोज्यो होइन, खुसी बनाउन खोज्यो। तर सबै स्वार्थी के कुनै समयमा आएर चाहिँ लाइक हुन्छ नि, कुनै समयमा आएर उनको स्वार्थ पुरा गर्न सकेन भने चाहिँ उनीहरूलाई खुसी बनाउन सकिँदो रहेनछ। उनीहरूलाई खुसी बनाउँदा बनाउँदै होइन, खुसी बनाउँदा बनाउँदै आफू चाहिँ दुखी भएको थाहा छैन होइन। आफू खुसी हुन छोडी छोडी अरूलाई खुसी बनाउन खोज्यो, तर सबै स्वार्थ रहेछ क्या। सबै स्वार्थ पुरा भएपछि चाहिँ जति खुसी बनाए नि हुँदो रहेनछ होइन। सो त्यो आज आएर अहिले आएर चाहिँ म बुझ्दै रहेको छु। सो त्यही भएर चाहिँ मैले चाहिँ आफूले आफूलाई इम्प्रुभ गर्न, आफूलाई जताबाट हुन्छ एनी how जे जस्तो समयमा पनि आफू चाहिँ खुसी हुन सिक्नुपर्छ भन्ने वातावरणको सायद हुन्छ नि माहौल बनाउन। अनि मेरो खुसी भनेको मलाई भिडियो सिडियो बनाउन अनि धेरै खुसी लाग्छ क्या। सो त्यही भएर चाहिँ मैले भिडियो बनाउन 90 डे च्यालेन्ज ल्याएको छ। अनि आज 20औँ दिन होइन, खुसी लागिरहेछ। सो अनि आज कामसाम गरेर यसो बाहिर, आज चाहिँ म बाहिरतिर निस्केको होइन, देख्न सक्नुहुन्छ हाम्रो कम्पनीको बाहिर यस्तो छ है। अहिले त रुखहरू झरेर पाता झरेर यस्तो छ। हाम्रो कम्पनी ऊ उहाँ हो होइन। सो अब चाहिँ म चाहिँ अब पहिला चाहिँ म फुटबल ग्राउन्डमा जान्छु, फुटबल ग्राउन्डमा गएर रनिङ गर्दै टक्क होइन। अब चाहिँ म होइन अरूले के भन्छ अरूलाई खुसी गराउने होइन कि लाइक मलाई जे खुसी लाग्छ त्यही गराउन, मलाई जे गर्दा खुसी लाग्छ नि म त्यही गर्छु भनेर चाहिँ आफ्नो लागि अब लाइक हुन्छ नि सेल्फ लभ नगर्सम्म हुँदो रहेछ। सो त्यही भएर चाहिँ मलाई जे खुसी लाग्छ त्यही गर्छु, भिडियो बनाउँछु अनि आफू खुसी हुन्छु भनेर चाहिँ आफ्नै पारामा हिँडिरहेको छु म होइन। सो फिल्डमा आइसकेँ होइन, देख्न सक्नुहुन्छ फिल्ड। सो अनि यहाँ चाहिँ कोरियनहरू म्याच खेलेको छ, यहाँ कोरियनहरू छ होइन। आज शनिबार छुट्टी हुन्छ नि त, सो त्यही भएर चाहिँ कोरियनहरू म्याच खेलिरहेछन्। सो आज चाहिँ म होइन सुरुमा चाहिँ यो एउटा पब्लिक फुटबल ग्राउन्ड हो। सो यो पब्लिक ग्राउन्डको म चाहिँ सुरुमा चाहिँ 5 राउन्ड हान्छु होइन। त्यसपछि अरू एक्स्ट्रा सुरुमा चाहिँ मेरो फर्स्ट टार्गेट भनेको आज चाहिँ यो 5 यो फुटबल ग्राउन्ड चाहिँ 5 राउन्ड हान्ने होइन। सो त्यहाँ म कम्पनीदेखि यहाँसम्म हिँड्दै आएको, थकिला ए थकिला अरे, सासै पुरा चिसो छ नि त, सास फेर्न गाह्रो भयो जस्तो भइरह। सो अब चाहिँ म सुरु गर्छु होइन। लाइक अब यो फुटबल ग्राउन्ड चाहिँ म 5 राउन्ड हान्ने सुरुमा चाहिँ है। गाइस देख्न सक्छ फुटबल ग्राउन्ड कस्तो कस्तो बबाल छ होइन यहाँको। यस्तो भएपछि रनिङ गर्न फुटबल खेल्न जानु कति मजा आउँदो होला। अब आफ्नो गाउँतिर त छैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ कोरियनहरूको यस्तो छ ग्राउन्ड, यस्तो एजेडेड बुढाहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ होइन। एजेड बुढाहरू यसरी टक्क फुटबल खेल्दा 40-50 वर्षका बुढाहरू छन् होइन। यहाँ देख्न सक्नुहुन्छ एउटा टिम यहाँ पनि छ। सो यस्तो छ है, यता सबै छ। सो अब चाहिँ रनिङ गर्नुपर्छ। गाइज सो भर्खरै मैले चाहिँ 5 राउन्ड हानेँ होइन यो ग्राउन्डको। आमामा त्यो ज्याकेट लगाएको यस्तो गर्मी भयो नि, पसिना आएर पुरा ज्याकेट नै खोलेँ होइन। सो अब चाहिँ 5-7-10 मिनट चाहिँ रेस्ट गरेर अनि बल्ल एक्सर्साइज गर्नु पर्ला अरू एक्स्ट्रा। सो यहाँ देख्न सक्नुहुन्छ टक्क बुढाहरू यसरी पास खेल्यो अनि फुटबल खेल्यो भने सब बुढाहरू भनेको 40-50 40 त अझै कम भयो, 50, 55, 55, 60 वर्षको नि होला एउटा बुढो त। यस्तो बुढोहरू खेलिरहन् होइन, यस्तो जाडोमा पनि बुढा टक्क फुटबल देख्न सक्नुहुन्छ होइन। यो बुढेसकालसम्म पनि लाइक एक्सर्साइज गर्ने ओर्ने, त्यसपछि फुटबल खेल्ने त नर्मल भयो, बिहानै उठ्ने दौड्ने आयो हुन्छ नि, साँझ रनिङ गर्ने, फुटबल खेल्ने लास्ट धेरै गर्छ कि यिनीहरूले चाहिँ होइन। जुन लाइक त्यही भएर नि होला अब यिनीहरू भयो अब 40 वर्षको हुन्छ नि केटाहरू बिहा गर्दैन कि ढिलो बिहा गर्छन्। अनि 40 वर्षको बुढाहरू पनि यस्तो भर्खरको देखिन्छ, हामी नेपालको 25, 26, 27, 28 वर्षको देखिन्छ कि। त्यो भनेको सब एक त खानपिन पनि राम्रो छ, अनि अर्को भनेको यिनीहरूको एक्सर्साइजहरू पनि नर्मली डेली गरिरहेको हुन्छन् कि होइन। सो हामी 24, 25 वर्ष जस्तो बुढो देखिन्छ, यिनीहरू त 24, 25 वर्षको त यिनीहरू त भर्खर 17, 18 वर्ष जस्तो देखिन्छन् कि लाइक त्यतिसम्म हुन्छन् नि, त्यतिसम्मको यो यिनीहरू चाहिँ फिट हुन्छन् क्या मान्छेहरू। राति रातिमा दाइ कहाँ हो?
भाइलाई लिन आएको के?
हामी चाहिँ अहिले साँझको 7, 7:30 भयो होइन। सो हामी चाहिँ अहिले देख्न सक्नुहुन्छ बस स्टेसनमा छौँ होइन। यहाँ चाहिँ नेपालबाट हाम्रो साथी बिहा गरेर आउँदैछन्। सो त्यो नयाँ दुलालाई लिनलाई ह्यान्डसम भएर भाइ फेरि दाजु पनि खुसी हुन्छ दुलालाई लिन आउँदा।
त्यही खुसी छु म त।
दुलै होइन कि दुला मात्रै हो?
दुला आयो भने त खुसी छु नि त।
रूपा पनि भइयो।
सो अनि हामी चाहिँ सँगै मसँगै आएको साथी, अनि त्यसपछि दाइसँग दाइको रुम पार्टनर। सो बिहा गरेर आउँदैछन्, यसो दुलालाई चाहिँ धेरै दुःख नदिउँ भनेर हामी भारी बोक्न आएको होइन, भरि आयो हामी चाहिँ।
भरि आएको।
सो अब चाहिँ 10-15 मिनटमा यहाँ आउँछ होला, अनि let's see. चिसो भएको छैन तपाईँलाई? रुम पार्टनरलाई चिसोमा यो गाइस दिन सक्छ, यहाँभित्र यस्तो चिसो छ, यहाँभित्र पनि, यहाँभित्र गएर त न्यानो छ न, हिटर चलिरहेको छ। तर दाइलाई यहीँ बस्ने अरे, उनले चाहिँ झोलै छोप्न भएन अरे कि, उनको झोला हामीले छोप्ने अरे कि। यस्तो अब यति माया नयाँ दुलाको लागि।
भाइ झरेपछि ट्याक्क देखिन पर्यो कि यहाँ आँखाले। त्यहाँभित्र बसेर देखिँदैन।
यतिको माया चाहिँ हुनुपर्छ है। दुला भाइ आयो, दुला भाइ आयो। नाच न यार भाइ यार, ओए, नाचिदिन्न दाइ, गाना गाइदिन्न। अब त कालो भएर आएछ मान्छे, अब त आउँछिन्। Welcome छ है दुला साहबलाई, कोरियामा welcome छ। ओहो नि दुला साहब हाम्रो। के छ दुला साहब, तपाईँले केही गर्नुहुन्न नि? छोड्यो छोड्यो, हामीले निकाल्छौँ। हाम्रो दुला साहबको पहिला चाहिँ सामान कुन हो? अर्को सानो नि हो, यो सानो नि हो। ल दुला साहबलाई कहाँ दुःख दिने हो त नि, थाकेर आयो होला। मादल केमा यही बजार नाच्ने भनेको हामी त यही रतौली खेल्ने भनेको। यहाँ उ यहाँ अगाडि यहाँ भर्खरै यही नाचिहाल्ने आउला। यहाँ एयरपोर्टलाई झारिदिएको होइन भिडियो गाइज देख्न सक्नुहुन्छ। यो हाम्रो यसरी खुट्टा भाँचिदिएको छन् है बिचरा दुवा। यो 5000को नेपाली एयरलाइन्स यस्तो छ क्या।
नम्बर भन न छिटो यहाँ।
अब यहीँ रतौली खेल्ने हो नि पहिला त हामी होइन।
के भन्छ?
ठिकै छैन कि
आफै
भुलाउनु पर्छ कि सरप्राइज गर्ने यहीँ किन हाल्नुहुन्छ
ल हाम्रो दुला आउनुभयो
धेरै जम्मा गर्नु के?
के अब यहाँ यही हो रतौली। लगाऊ भाइ भिडियो बनेको नि। हाम्रो दुला आए अब कोरिया, आज हामी जान्नमै, आज हामी भएको छौँ भरिया। अनि आज हामी रुममा त जान्नौ नि, हामी जाने होटेलमा।
नगर के छोरो के?
ला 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 ला।
नाच्दैन है।
गाना निकाल्नु न। दुलैले ल्याउँदा कस्तो गाना गाउँछन् अरे?
के अरे? अहिले यो के अरे?
यो रोकाउन यार।
यति समाउने हुने आँट्यो।
भाइ, यता आऊ। बल्ल बल्ल त्यो छोरोले कमाउने, अब I ATM समाउने, बल्ल त्यो एटिएम समाउने, I ATM समाउने। अरू अरू अझै।
बा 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 छोडिदियो।
दुला है, ल ल दुला है। दुला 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 नयाँ दुला। ए ए ए।
हुनु पर्यो नि अनि। हाम्रो चाहिँ नयाँ दुला।
यो भान्सा छ कि यो उता
मिठो निकाल्नु त है, एकदम मिठो।
खै त जानु।
एक दुईटा लाइन के।